त्यस्तो दुःख चाहिँ कोही नपाओस् कि।
डेन्जर दुःख पाएको है।
इमोसनल हुन लाग्यो गणेश।
कुम्लो बोकेर म लागिसकेको छु हस्पिटलतर्फ।
हड्डी पनि नलाउने।
उसले नेगेटिभ कुरा गर्यो भनेर उसँग नरिसाउनु होला। खाना खाएर हिँड्नुहुन्थ्यो कि नखाएर हिँड्नुहुन्थ्यो गणेश सर? नर्क देखेर आइयो है।
नर्कदेखि ठाएको ठाउँमा गएर के गर्नु? चार चारबाट हान्यो यस्तो ठहरै हुने गऱ्यो। आज नफर्किनु भोलि नफर्किनु एक दिन छोरो अवश्य फर्किन्छ भनेर सोचेर सोचेर भाँडा साँडा माझ्दै त हात कुहियो चाहिँ भाँडा माझ्ने बेलामा।
हो र। Hello everyone, welcome back to our YouTube channel. हिजोको भिडियो जसले पनि हेर्नुभयो उहाँहरूलाई थाहा नै होला, हामीले गणेश सरलाई चाहिँ वार्डमा भर्ना गरिसकेको छौँ होइन। अब धौधौका बेड पाइयो साथीहरू, यति मुस्किल भयो कि बेड पाउनुको लागि लास्टै गाह्रो भयो होइन। त्यही बेडको चक्करमा साथीहरू हामी त खाना खान पनि भुलेको थियौँ कि। अहिले अब यहाँ खाना लगेर जाँदैछु, यहाँ थाली छ, यहाँ फेरि पानी दाइले समातेर हिँडिदिनु भएको छ साथीहरू। पानी फेरि अब मुस्किल रहेछ कि, अलिकति पानीको समस्या रहेछ, यस्तो किन्नु पर्दो रहेछ। सबैजना मान्छेहरूले चाहिँ यस्तै नै राख्नु भएको छ, हामीले पनि अब यही लिएर जाँदैछौँ। अब let's see के हुन्छ, अब खानासाना पनि खानु पऱ्यो साथीहरू। अहिले बजिरहेको छ साँझको 7 बजिसक्यो होला है कि 6? 6 बजिसक्यो साथीहरू। बिचरा दुःख पाएको पाइ हुनुहुन्छ दाइले उहाँ।
अहिलेसम्म जानु पाएन दाइ।
खै गणेश सर?
उता
ल
किनेर ल्याएको थिएन पनि।
कहाँ किनेर ल्याउनु, त्यहीँबाट मागेर लिएर आएको। ल त दाजु छुटौँ है त। ल फाइनली आउँछ ल हस् ओके। अब चाहिँ दाइ पनि गइसक्नु भएको छ। अब मेरो काम भनेको चाहिँ भिडियो अपलोड गर्नुपर्ने छ। एकदम धेरै बिजी भयो कि म एकदम धेरै बिजी भएँ। सो अब चाहिँ भिडियो अपलोड गर्छु है त। म चाहिँ अहिले यहाँ भिडियो अपलोड गरेर बसिरहेको थिएँ साथीहरू होइन। यहाँ चाहिँ हामीलाई भेट्न एकजना स्पेसल मान्छे आउँदै हुनुहुन्छ। को मान्छे तपाईँहरू त म्याक्सिमम् मान्छेले चिनी पनि हाल्नुहुन्छ होला होइन। सो को मान्छे हो त म हजुरहरूलाई एकछिनमा देखाउँछु है त। अब चाहिँ आइपुग्न लाग्नु भएको छ साथीहरू। हजुरहरूमध्ये त धेरैजनाले त उहाँलाई चिन्नु पनि हुन्छ होला है त। Let's see को मान्छे होला, को मान्छे होला, गेस गर्दै गर्नुहोस् है साथीहरू। तपाईँहरू कतिजनाले चिन्नुहुन्छ उहाँलाई? Welcome छ दी हजुरलाई हाम्रो च्यानलमा। हेलो हेलो, नमस्ते नमस्ते।
सरी है, म दिउँसो आउँछु भनेको हल्का प्रोग्राम थियो कि हाम्रो पनि, अलिकति मिटअप प्रोग्राम थियो, अनि त्यसैमा एकदम लेट भयो म चाहिँ।
ओके केही छैन, ल जाम जाम जाम।
बहिनी खै त फेरि एकजना त कुर्नै पर्ने होला है।
बहिनी भित्रै छ। आजै हो कि, त्यही भएर सबै कुराहरू बुझ्छु अनि हजुरलाई इन्भाइट गर्छु भनेको थिएँ नि त मैले।
ए होइन, that's fine, ठिकै छ। अब हस्पिटल हो, म पनि बुझिहाल्छु नि। म फेरि बाटोमा आइसकेको थिएँ अनि त्यही भएर हो कि।
ओके ल बेबी पछाडि हेर त।
आमा तर्साइदिनु, किन तर्सिनु? तर्सिने होइन नि।
हजुर कहाँ पोखरा होइन र?
हजुर, मेरो घर पोखरा हो, माइत पोखरा हो, घर त काठमाडौँमै हो नि।
पोखरा होइन र हजुर कहाँ बस्ने?
नमस्ते दिदी, म त बिर्सेछु।
ए ए हक गराउनु पर्यो।
ओ my God,
ल भाइलाई है, तिमीलाई भाइलाई
म बाहिर बसिरहेको थिएँ भिडियो अपलोड गरेर, दिदीले फोन गरेर बोलाइहाल्नु भयो कि, यति धेरै माया।
बसेँ है म चाहिँ।
लास
अनि भाइलाई कस्तो छ अहिले? हो गुड, अल गुड नि होइन?
ल साथीहरू, यहाँ हाम्रो गुरुङनी दिदीसँग अलिकति भन्दा मुना दिदी हो, गुरुङनी दिदी भनेर चिन्नुहुन्छ नि त धेरैले।
मुना दिदी
हजुर, हाम्रो दिदीसँग चाहिँ हाम्रो भेट भइसकेको छ फाइनली होइन।
सबैले गुरुङनी नै भन्नुहुन्छ।
अनि यहाँ काठमाडौँ आएर पनि दिदीले बिचरा यसरी म्यासेज गरेर हामीसँग पर्सनल रूपमा भेट्न आउनुभयो, कति धेरै कुराहरू भन्नुभएको छ अफ क्यामरा होइन। त्यो कुराले चाहिँ एकदम धेरै मन छोएको छ साथीहरू। अलिकति धेरै हामी इमोसनल पनि कुराहरू गऱ्यौँ, के के भयो के के भयो अफ क्यामरा है। त्यो भएर चाहिँ हामी
हिम्मत चाहिँ हारेको छैन बहिनीले होइन, सबै कुरा एकदमै पोजिटिभ वेमा ह्यान्डल गरिरहेछ। अनि that's hats off. एकदमै हार चाहिँ नमानो, मनलाई दुःख त हुन्छ, अलिअलि गाह्रो त हुन्छ होइन, तैपनि उसले गरिरहेछ। I'm so proud of her. अनि भाइ पनि एकदमै
कस्तो लाग्यो दिदी?
एकदम खुसी लागेको छ, तिमीहरूलाई भेटेर धेरै खुसी लागिरहेछ।
हामीले पनि जस्तो अब दिदीको चाहिँ मैले भिडियोहरू हेरिरहेको थिएँ होइन, अनि जस्तो चाहिँ भिडियोमा बोल्नुहुन्छ नि त्यस्तै रियलमा हुनुहुँदो रहेछ। भिडियोमा भन्दा पनि अझै रियलमा झन् राम्रो लाग्यो मलाई चाहिँ दिदी, एकदम धेरै thank you so much हजुरलाई।
नो वरिज बहिनी,
हो भेना पनि हुनुहुन्छ, कतातिर हुनुहुन्छ बिचरा, बच्चा बच्ची लिएर।
भेनाको ड्युटी छ,
कता कता गए बच्चा बच्चीहरू?
उता हुनुहुन्छ।
भेनाले चाहिँ उहाँ छोराछोरी, छोरी पनि हो र छोरा होइन, दुइटै छोरा।
छोरा छोरा छोरा, कपाल चाहिँ लामो छ,
भेनाले चाहिँ बिचरा यहाँ छोराहरू हेर्न ड्युटीमा पछालिदिनु भएको कि दिदीले, त्यो भएर यतातिर
एकजना त हुनु पर्यो नि त होइन।
ल यतातिर। ए भेना हेलो भनिदिनु नि त।
हाई।
हो भेना फेरि लजाउनुहुन्छ साथीहरू, हजुरहरूलाई पनि थाहा छ होला हाम्रो गुरुङनी दिदीको भ्युवर्सहरूलाई होइन। अब चाहिँ हामी छुट्टिँदैछौँ साथीहरू, भिडियो पनि हामीले हालेको छैनौँ, अपलोड गरेको छैनौँ, कति बेला गर्ने हो के गर्ने हो I don't know.
भिडियो आउँछ, सधैँ आउँछ। यसै गरी तपाईँहरूले माया दिनु होला हाम्रो नेपाली लाइफको दिदी के अरे भाइ बहिनीहरूलाई है, यसै गरी सपोर्ट दिइराख्नु होला।
हजुर,
अनि thank you so much for watching this video vlog होइन, सधैँ हेरिराख्नु होला अनि यसरी माया दिनु होला, अझै धेरै माया दिनु होला। उहाँहरूलाई चाहिँ तपाईँहरूको एकदमै माया सपोर्टको एकदमै धेरै खाँचो रहेको छ होइन। So keep loving and keep supporting Nepali life.
thank you so much है वान्स अगेन।
Cheese, हस्, welcome.
दिदी भिनाजु पनि गइसक्नु भएको छ, यति धेरै खुसी लाग्यो नि, मजाले सम्झाएर जानुभयो दिदीले पनि, एकदम धेरै खुसी लाग्यो भेटेर। अब चाहिँ म छिटो छिटो भित्र जान्छु साथीहरू।
अहिले चाहिँ म दिदीको घरमा गएर सुत्ने व्यवस्थापन लिएर आउन जाँदैछु है। दिदीले चाहिँ हाम्रो घरबाट लिएर आऊ नकिन भनेर भन्नुभएको छ होइन। सो अहिले चाहिँ म जाँदैछु है त। अनि गुरुङ इटिङ दिदी पनि जानुभयो। हाम्रो चाहिँ युट्युब कम्युनिटीको पहिलो मान्छे हामीलाई यसरी आफै फोन गरेर भेट्न खोजेको मान्छे, एकदम धेरै माया छ उहाँलाई पनि। ल त साथीहरू हेर्न सक्नुहुन्छ यहाँ कुम्लो बोकेर म लागिसकेको छु हस्पिटलतर्फ। अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ दिदीहरूले कुम्लो सुम्लो बनाइदिनु भएको छ मलाई हस्पिटलको लागि। Thank you so much दिदी। ल अब म जान्छु है त साथीहरू। ल साथीहरू लाग्नु पर्यो अब। अघि आउने बेलामा नजिकै त नजिकै हो बाटो भन्दै हुनुहुन्थ्यो होइन, मलाई चाहिँ अब नजिकै जस्तो लागेन कि साथीहरू, फर्स्ट टाइम हो नि त म, त्यही भएर चाहिँ टाढा जस्तो लाग्यो। दिदी मलाई पठाउ बुक गरिदिनु भनेर भनेको। फाइनली म चाहिँ हस्पिटल पुगिसकेको छु। सोर सराबा एकदम धेरै नै छ होला, खाना पनि खाएको छैन साथीहरू मैले त बिहानबाट। मेरो फेरि कोखा दुखेर हैरान छ, फेरि मलाई फेरि पत्थरिसकेँ, मैले फेरि पानी सानी खान भुलिसकेको छु कि यो कामको प्रेसरले गर्दा पानी खान पनि भुलेको छु। ओहो बाटो क्रस गरौँ है। ल त साथीहरू अब चाहिँ मजाले खानासाना खानु पर्यो। बिहानदेखि खाना पनि खान पाइएको छैन राम्रोसित। अब वार्डमा भर्ना हुनको लागि यति धेरै एक्साइटेड थियौँ कि होला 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 भनेर होइन बेबी, फेरि पछि भइदिएन भने तनाव भयो नि त।
त्यही भएर दौडधुपले गर्दा खाना पनि खाइएन आज बिहानबाट।
ल त अब चाहिँ खानासाना खाँदैछौँ है त। गणेश सर तपाईँले खाना खानुभयो त?
हजुर।
हो। दिदी बिनाजुले खानुभयो कि नै? खाइनुभयो? देख्नु भएको थियो खाएको? आमालाई के लगेर जाने र गणेश सर हामीले?
पुष्टकारी छुर्पी खुर्पात गुतपात साग।
गुतपात। ल ठिक छ। अझ आज तपाईँ सुत्नुहुन्छ कि नै त? कि सुत्नुहुन्न र?
त्यो त
कि रातभरि यस्तै हल्ला गरेर बस्ने र? दिदी बिनाजुलाई हिजो जस्तो दुःख दिँदै दिनुहुन्न?
हुँदैन क्या।
तपाईँ माया मान्नुहुन्न नि हाम्रो? मान्नुहुन्न?
माया माया भएर त सँगै बस्नु जस्तो लाग्छ।
माया छ?
तर माया त के भन्नु ए, माया त मबाट त मटेको क्या रे।
मेटिसक्नुभयो माया? छैन माया त्यसो भए? हामीलाई माया गर्नुहुन्न?
तपाईँलाई गर्छु, अरूलाई गर्दैन क्या।
ए मलाई अनि को कोलाई गर्नुहुन्छ ल भन्नु त माया? मलाई गर्नुहुन्छ?
तपाईँ दिदी, तपाईँ भेट भइहाल्नु, म उहाँ दिदी भइहाल्यो, अनि हजुरआमा हजुरबजै, त्यति त हो त, अर्को।
ए तिनजनालाई माया गर्नुहुन्छ? मलाई, दिदीलाई, हजुरआमालाई होइन? ल ठिक छ, भनेपछि म पनि हजुरको मायाको क्याटेगोरीमा पर्छु। ओहो, पहिलो नम्बरमा हो कि दोस्रो नम्बरमा हो त म?
हाम्रो घरमा त पहिलो नम्बरको भइगयो।
पहिलो नम्बरमा त आमा होला होइन, दोस्रो नम्बरमा दिदी, तेस्रो नम्बरमा म होला हो। अनि दिदी भिनाजुको छोराछोरीलाई माया गर्नुहुन्छ कि नै त?
गर्छु।
मेरो छोराछोरी को पर्छ गणेश सर तपाईँको?
भान्जा भान्जी पर्छ नि।
हो र? तपाईँलाई के चाहियो त? भान्जा चाहियो कि भान्जी? के चाहियो? के चाहियो?
भान्जा।
भान्जा हिरो बनाउनुहुन्छ तपाईँको जिम्मा है, भान्जालाई स्याहार सुसार गर्ने जिम्मा गणेश सरको, पढाउने जिम्मा पनि तपाईँको।
गर्छु ल। ल
हामी त सक्दैनौँ, बुढो भइहाल्यौँ। गणेश सरले कमाउने, भान्जालाई हिरो बनाउने, पाल्ने है।
ल
तपाईँले हामीलाई कहिले माया गर्छु भन्नुहुन्न त गणेश सर? दिदी हो?
भन्नु त हुन्छ त।
हामी यहाँ किन आएको रे गणेश सर?
हजुर,
हामी यहाँ किन आएको रे?
उपचार गर्न आएको क्या मलाई।
कसलाई? ए
ठिक त हुनु पऱ्यो त यार, यस्तो पारेको मान्छे।
ठिक ठिक हुनु पऱ्यो है।
मेन कुरा ठिक भयो। हेल्थ is wealth भन्छन्, हेल्थ is wealth भन्छन् कि वेल्थ भन्छन्?
Wealth wealth
Health is wealth, health is wealth, health is wealth, अनि हेल्थ is everything.
हो, स्वास्थ्य नै सबै कुरा हो।
स्वास्थ्य सबै कुरा हो।
इन्डियामा तपाईँलाई के भएको थियो गणेश सर भन्नु त, किन त्यहाँबाट निक्लिनु भएको तपाईँ?
निक्लेको होइन, झ्याउ लाग्यो, घरतिर जानु मन लाग्यो, घर जान्छु म भने। अनि घरदेखि अनि निक्लेको।
केटाहरूले खाना दिन्थ्यो कि नै? खाना कसले ल्याइदिन्थ्यो तपाईँलाई त्यहाँ? खाना कसले ल्याइदिन्थ्यो?
त्यही दाइले ल्याइदिन्थ्यो।
विनायकले ल्याउनुहुन्थ्यो कि नै? विनायक अङ्कलले?
1-2 दिन ल्याइदिनु भयो, 3-4 दिन खाना ल्याइदिनु भएन,
कति दिनसम्म खाना नखाएर बस्नुभयो त्यहाँ तपाईँ?
5-6 दिन,
त्यसपछि त्यहाँबाट हिँडिदिनु भयो?
6 दिन जति खाना खाएन, पानी मात्र खाएँ। रिस उठ्यो, बिहान उठेँ, ब्याग मात्र ताल ताल हिँड्छु भनेको ढङ्गै खसियो।
लोट्नुभयो?
खसेर हिँड्ने चोट लाग्यो खुट्टामा,
अँ
खुट्टामा चोट लाग्यो। अनि फेरि कोठे खुट्टा खोच्याउँदा खोच्याउँदा आयो दौड्दै हिँड्दा हिँड्दा आएँ, बाटोमा आएँ, बाटोमा आएको गाडी भेट्यो एउटा।
अँ अँ
त्यो गाडी जाने बित्तिकै ठ्याक्क फेरि भित्र छिरेर गएको, त्यो बाटो त रहेनछ, बन्द रहेछ भनिदियो।
अँ अँ
फेरि फर्केर यता आएँ, फेरि उता गएको, उता पनि बन्द भयो भनिदियो, यता आएँ,
अँ। तपाईँले ब्यागहरू कहाँ राख्नुभएको गणेश सर?
त्यही छोडेँ काम गर्ने ठाउँमा।
काम गर्ने ठाउँमा छोडिदिएको?
यता त्यो काम गर्ने ठाउँमा छोडेर ओभर धेरै टाढा आयो क्या, यता टाढा आएको थियो। अनि एकजना यहाँको एकजना नेपालको मान्छे भेट्यो क्या, यसो एकजना नेपालको मान्छे भेट्यो, त्यसले किधर जा रहा है भन्ने, कहाँ जान यताउता भन्दा म त त्यति जान घर जान भनेको, कहाँ त्यति घर जान, यहाँ आइज नास्ता सास्ता खा, म यहाँ काममा लगाइदिन्छु, लाग, राम्रो मान्छे छन्, हाम्रै मान्छे हो, केही टेन्सन हुन्न, लाग भन्यो। फोकटमा अब कता घुम्ने के गर्ने भनेर भन्ने सोचेँ। अनि ठिकै छ त, जाम्न धिन भनेर भने, त्योसँग जामिन भने। त्यसपछि फेरि पारा पनि त्यस्तै थियो नि त, आजभोलि जस्तो भए त सालको भाग भन्थे। अनि त्योसँग गयो, काम गरेँ, तिरेँ, काम गरेँ।
के काम गर्नुभयो होटेलमा?
त्यसले लगेर होटलमा काम लगाइदियो,
त्यहाँबाट सिक्युरिटीबाट भागिसकेपछि होटलमा काम गर्नुभयो?
होटलमा काम गरेँ।
अँ
भाँडासाँडा माझेँ त हात कुहियो चाहिँ भाँडा माझ्ने बेलामा हात खुट्टा पुरा कुहिएन, त्यही पनि अनि तेल बेसार लगाउनु पनि नदिने फेरि त्यहाँ।
हो र? अँ
अनि खाना त्यस्तै, खाना खाँदै त्यस्तै काम गर्दै हात भाँडा पोस्ने यताउता काम गरेँ, दायाँ बायाँ काम गरेँ, झाडु पोछा पनि गरेँ, सबै गरेँ।
अँ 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 अँ
अनि 20-22 दिन काम गरेको, अनि 10-15 दिन काम गरेको त्यो केटा आयो कि, त्यो केटा आएर भन्यो, अनि ल अर्को भन्दैछु मैले, अनि भन्न थाल्यो के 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 भन्यो, एउटा दलै भन्यो।
अँ।
अनि गयो, गएपछि फेरि अर्को केटा आयो, अर्को केटा आयो। अनि त्यहाँ
तपाईँलाई निकालिदियो?
अर्को केटाहरू अगाडि घर बनाउने केटाहरू थियो के, घर बनाउने केटाहरू थियो।
अँ
अनि अर्को केटा स्कुटरमा आएको थियो, अनि खै के के कुरा गर्यो त्यो बाउसँग, त्यसको बाउसँग।
अँ अँ अँ
अनि त्यो पनि निक्ल्यो,
अँ
त्यो पनि निक्ल्यो। अनि मलाई पनि के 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 भयो, त्यो दिन राति बाटोमा हिँड्दा चाहिँ के के खाना पनि खाएको थिएन, खाना पनि खाएको थिएन, बाटोमा हिँडिरहेको थिएँ, रिस उठ्यो।
अँ अँ
अनि हिँड्दै फेरि
हो। तपाईँलाई त्यहाँ पिट्थ्यो कि नै होटल बाटोमा हिँड्दाखेरि?
एकपल्ट केटालाई हान्थ्यो।
हानेको थिए?
त्यो जेलमा पर्ने बेला, साउथ डे जेलमा पर्ने बेला
अँ
यसो खोला हेर्न जान्छु भनेको, ठ्याक्कै त्यो खोलाको मान्छेले उ गरेर आयो, च्याप्पो समात्यो मलाई, च्याप्पो समात्यो।
हान्यो।
अनि लगेर गयो जेलमा लगेर गएर हान्यो।
अँ
त्यत्रो पाइप हुन्छ नि, लामो चप्पल लगाउँछु त मैले, चप्पल पहिलाको पाइपवाला हो, त्यही चप्पलले दुई झापडा दुई झापडा चार झापडा हान्यो, यस्तो ठहरै हुने गऱ्यो।
अँ अँ अँ
यस्तो रिस उठ्यो त, अब के गर्ने, एकपल्ट अरू हान्ने भए त मैले पनि भत्ता भत्ता हानिदिन्थेँ, एकपल्ट अरू हानेन।
अँ अँ
अनि चुप लगाएर बस्यो,
अँ
के गाँठ गर्ने यताउता भने, पछि छोडिदिइहाल्यो फेरि। यसो यसो हुन्छ भन्न थाल्यो, के के भन्यो, अनि छोडिदियो।
अँ।
त्यहाँ एकजना ऊ थियो त, एउटा पुलिस थियो, एउटा पुलिसले छोडिदियो।
ए कसले हो खाना खान नदिने भनेको तपाईँलाई?
त्यहाँ एउटा केटा थियो क्या, यस्तै मैले जस्तै अघि त्यहाँ हस्पिटलमा त्यो पछाडि कुनामा बस्ने कपाल यस्तो यस्तो गरेको थियो त, हो त्यस्तै केटा थियो क्या,
एउटा अँ
त्यस्तै केटा थियो। अनि के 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 कुरा भयो, झगडा पऱ्यो, मलाई त घ्याच्ची हानिदियो हेर्नु, मलाई पनि रिस उठ्यो, मैले पनि जहाँ जेठो समातेर भच्चा भच्चा हानिदिएँ।
अँ अँ
पछि थाहा भएन,
न्यु खोज्यो।
हिँड्नु खोज्यो,
अनि त्यसैले तपाईँलाई धम्की दिँदै हिँड्दै गर्ने?
त्यसले मार्छु काट्छु भनेर भन्थ्यो।
काट। अँ त्यही केटाहरूले हो तपाईँलाई खानाहरू पनि नपठाउनु दिने। तपाईँ कति दिनसम्म हिँडे जस्तो लाग्छ? ननस्टप त्यहाँ गोवामा कति दिनसम्म हिँड्नुभयो?
म
खै त फर्किनु त कुरा गरौँ कि बिसाला बिनाले आज
हिँडेकै भिनाजु अब के भन्ने, 500-600 किलोमिटर हिँडेको।
500-600 किलोमिटर लोट्दै हिँड्दै बस्न मन लाग्थेन? हिँडेको हिँडै। खाना खाएर हिँड्नुहुन्थ्यो कि नखाएर हिँड्नुहुन्थ्यो गणेश सर?
नखाएर
नखाएर है, भोक भोकै है। भोक लागेको बेला के गर्नुहुन्थ्यो त?
किन पैसा पसल सोध्छ भने पैसा भने खायो, छैन भनेपछि बाटोमा मान्छेले केही खानेकुरा ल्याइरहेको छ भनेपछि लिएर खाऊँ भन्यो, माग्यो खायो हिँड्यो
कसैले दिन्थ्यो कि नै?
दिन्थ्यो।
कसैले दिन्थ्यो कसैले दिन्थेनन् होला नि, कोही त फटा हुन्थ्यो होला नि, गाली गर्थ्यो होला।
छोराको लागि लगेर भन्थ्यो, कोही भन्थ्यो
काम गरेर खा भन्थ्यो किन कसैले?
भन्थ्यो
घर आउनु मन लाग्थ्यो किन गणेश सर तपाईँलाई?
लाग्थ्यो। तर हामी जाने बेला बाटो पनि बाटो बाटै गएको जानु त, तर त्यहाँ बाटोमा अब कहिले कस्तो भयो भन्ने कुरा होइन, त्यस्तो कुराहरू अब गोप्यमा राख्नुपर्छ अरे क्या, हाम्रो नैतिकताले दिँदैन कि त्यसलाई।
गणेश सर अब एउटा जोक हान्नु।
त्यही भएर अब नैतिकता छोडेर म ग्रामर साइन्स पढ्नु पर्ला।
गणेश सर अब एउटा सायरी जाओस् न त मिठो आमाको लागि।
भएको मुड अलिकति फ्रेस हुनु लागेको
मुड फ्रेस हुन लाग्यो बेला यस्तो नगर्नु।
सायरी आयो, कुन सायरी गर्नु भन्नु?
आमाको बारेमा तपाईँले त्यहाँ बाटोमा हिँड्दाखेरि के भोगेको कुराहरू के आमाको काख सम्झिनु भयो होला, आमाले दिएको घाँस सम्झिनु भयो होला होइन? हो, तिनी कुराहरू शब्दमा बयान गर्नुहोस् त। भोको हुँदाखेरि कस्तो भयो थियो, आमालाई सम्झिनु भयो होला, दिदीलाई सम्झिनु भयो होला। एउटा मिठो सायरी हानिदिनुहोस् न त परिवारको बारेमा।
मैले त्यो सायरी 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 भन्दा पनि मैले त्यो होइन के सायरी भन्दा पनि मैले के सोचेँ के आँटेको थिएँ भनेपछि होइन, एउटा नाति छु, बाबा जहाँ हुनुहुन्छ भने चाहिँ बाबाको त कुराको ख्याल आउँदैन नि त, मेरो आएको थिएन कि मेरो। तपाईँ एउटा नाति छ, जुन जहाँ भए पनि जुन ठाउँमा भए पनि जे गरेर भए पनि जसरी भए पनि खान्छ हिँड्छ, केही टेन्सन नलिनु होला, आफ्नो आमा ख्याल राख्नु होला, जसरी पनि आज नफर्किनु भोलि नफर्किनु एक दिन छोरो अवश्य फर्किन्छ भनेर सोचेर
हो, यदि हामी आउँथेनौँ भने तपाईँ
सोचेर दुःख फेरि भयो, त्यस्तो दुःख त म भन्दैन, त्यस्तो दुःख चाहिँ कहिले नपाओस् कि।
डेन्जर दुःख पाएको है
रावण हुन्छ नि, रावण पनि हार्छ कि त्यो दुःखको अगाडि हिँड्ने हो भने, देख्ने हो भने।
है।
घर घर पनि घरमा घुमेँ हिँडेँ नि, अनि त्यहाँ हिँड्दा फिल अलगै, त्यो फिल अलग आउने कि, त्यो फिल्डमा हिँड्दा, त्यो फिल्डमा हिँड्दा अनि भुइँमा चुक्छ नि जुन ढुङ्गाहरू, त्यो भुइँमा चुकेको ढुङ्गाको दर्द फिलै नहुने कि भेना त्यो धेरै हिँडेर एकछिन बस फेरि हिँड, एकछिन हिँड्दा खतम, एक दुईपल्टमा चसक चसक त्यहाँपछि फेरि ठिक भयो भइहाल्यो कि।
धेरै हिँडेर नि
एउटा
हिँडेको हिँडे आमा
यत्रो सुन्ने थियो,
रोक्नु त।
यत्रो सुन्ने थियो होइन, एकजना खाते लगाएर के भने यहाँदेखि जानुपर्छ हामी, उता गएर अगाडि गएर मेरो रुम छ, रुममा सुतौँला खाम्ला यताउता भन्यो। ल ठिकै छ त भनेर हिँडेँ। अलि अगाडि गएँ, टोइलेट साइड गऱ्यौँ, मलाई त भन्छ ल गाँठा नदिए भन्छ, यस्तो गर्नु दियो उस्तो गर्नु दिन्छ। त मैले भने भाग मुवा साला भने, पैसा दिन्छु भन्छ, नै नै भइहाल्छ जा भने त्यो गयो। म फेरि हिँडेँ कि बाटो बाटो ट्रेन स्टेसन बाटो बाटो हिँड्दा खुट्टा गम्बा थियो, खुट्टा झर्ला जस्तो भयो त।
आज मस्त साला भेनाको गफ चलेर बसिरहेको छ बेबी। मैले यो फोनबाट रेकर्ड गरिरहेको थिएँ अहिलेसम्म जति कुराहरू पनि। आज गणेश सरले मन खोलेर कुरा गरिरहनु भएको छ नि त।
कसरी बोलिरह कि आज यो
निन्द्रै लागिरहेन नि, बोलेको बोले बोलेको बोले कुरा गर्ने मान्छे चाहियो।
दबाईले बोलाइरह? आज के इन्डियाको कहानी सुनाइरह गणेशले?
ए विपत्ता, मैले जति दुःख त कसैले नपाओस् भन्नुहुन्छ।
टाइम टाइममा यस्तो
हो गणेश? मैले त सुन्नै पाएन के के भने के के भने।
के गर्ने क्या,
अब नयाँ नयाँ छन् कुराहरू। अनि गणेश सर तपाईँलाई के, हामी रेलवे स्टेसनमा पुगेको थियौँ नि, त्यति बेला कस्तो लाग्थ्यो तपाईँलाई? ए रेलवे स्टेसनमा नच पुलिस स्टेसनमा त्यहाँ हामी ठ्याक्क लाएर आउने बेलामा दिदी भिनाजुको अनुहार देख्ने बेला कस्तो लाग्थ्यो?
देशमा मुख देख्नु खुसी लाग्यो,
त्यति बेला नै
तर त्यति खास चाहिँ खुसी लागेन, तर खुसी चाहिँ लाग्यो।
हाम्रो अनुहार देख्दाखेरि खुसी लागेन गणेश सर?
लागेन।
कस्तो लाग्यो अब घर पुगिन्छ जस्तो लाग्थ्यो?
जे होस् आउनु भोलि आउन होइन, कोही कसैसँग भेट भए पनि नभए पनि आउनु भोलि आउनु भन्ने सोच्नु त खुसी लाग्यो।
अनि त्यो फोनमा पुलिसले फोन गर्थ्यो नि गणेश, पुलिसले फोन गरेको बेला भिनाजुले गणेश सर भन्ने बेला कस्तो लाग्थ्यो त्यति बेला?
भिनाजुले गणेश सर भन्नु राम्रो लाग्यो।
मलाई कसले आउला र यहाँ लिन भन्ने जस्तो लाग्थ्यो किन तँलाई?
लाग्थ्यो।
तर सोचेको थिइस् र हामी त्यहाँ जान्छौँ भनेर
नाइ
सोचेको थिएनस् होइन? हामी
सोचेको तर आउनुहुन्छ होला भन्ने त सोचेको थिएँ, तर त्यहाँसम्म पुग्नुहुन्छ होला भन्ने सोचेको थिएन।
हो, एउटा मनले आउनुहुन्छ भनेको थियो, एउटा मनले आउनुहुन्न भनेको थियो।
आउनु
हो, इमोसनल हुन लाग्यो गणेश।
के के त्यति बनाउनु काम
यिनीहरूले कायल बनाउँछन्।
गणेश सर
ल यहाँ फुट्यो पछाडि।
हेर त किन फुटालिदिस्?
किन फुटालिदिनु भयो गणेश सर?
अबि
सुतेर फुटालिदिनु भयो तपाईँले फोन।
दबाई दिस् नि त अहिले।
ल त साथीहरू, अहिले चाहिँ हामीहरूले खानपिन खाएर यसो लाएर गणेश सरसँग चाहिँ गफ गरेर बसिरहेको थिएँ म होइन। गणेश सर, अब के छ त विचार, गोवातिर जाने कि नजाने त?
हजुर नजाने के गर्नु जाने गएर
नर्क देखेर आइयो है,
नर्कदेखि आएको ठाउँमा गएर के गर्नु।
स्वर्ग भए पो जाने र होइन, अरू ठाउँमा गइन्छ विदेशतिर होइन।
यस
अब
अब माथि फालिदियो हामीलाई त, म तल सुत्छु तपाईँहरू माथि सुत्नु भनेर यी जबरजस्ती यहाँ सुताएर आइरहन्छ।
गणेश सर
हजुर
गइसक्यो तल।
यता आउनु न, यता
ठिकै छ क्या।
ल उठ माथि जा गणेश।
होइन
गाली गर्छ कि आउनु गणेश सर, तपाईँ र म माथि सुतौँ, आउनु।
ल हेर न, भिनाजु पनि माथि सुत्ने गरी जा, त पनि माथि सुत, म सुत्छु एक्लै तल।
भइगयो
हँ छिटो उठ गणेश,
आउनु कि गणेश सर,
उठ त।
भइगयो क्या।
ल हेर,
अहिले डक्टर आउँछ कि गणेश सर, छिटो आउनुहोस्।
बत्ती देखाइदिएछु कि छिटो जा।
ल आउनु छिटो,
अहिले हामीलाई सुई लगाइन्छ फेरि, तँलाई सुई लगाउनु पर्न।
छिटो आउनु गणेश सर। ल यता
हँ उताबाट जा।
सुत्नु क्या,
ल गाली गर्छन् कि डक्टरले हामीलाई, छिटो जान, म बत्ती देखाइरहेको छु।
सुत्नु न।
आउनु छिटो, छिटो आउनु गणेश सर।
आज हुन्न,
आज मैले सुई लगाएँ होला जस्तो छ।
आज भिनाजु।
बिरामी मान्छे तल अनि त्यसपछि हामी चाहिँ माथि।
सुत्नु कि सुत्नु भनेर हैरान गरेर साथीहरू सुत्नै पर्यो, माथि र आउनै बाध्य गरायो।
मैले यता आउनु अरूले मान्दैन त, यता आउनु छिटो आउनु।
म
हामीलाई सुई लगाइदिनु तपाईँ अनि बिरामी मान्छेलाई देखेनन् भने त अनि अरूलाई सुई लगाइदिन्छ नि, झस्स भरिदिनु के भने होइन।
कहाँ मान्छेहरू अहिले हामीलाई गाली गर्दैनन्?
यो
यस्तो सुत्नु मलाई ठिक लाग्दैन क्या।
ठिक लाग्दैन?
यस्तो बेडमा सुत्नु ठिक लाग्दैन,
यस्तो बेडमा कोही सुत्छ नि, घरको बेड भयो एउटा कुरा डर लाग्छ।
डर लाग्ने नि।
डर लाग्यो अरे यसमा भयो। अब हो सुत छप्पक आँखा चिम्म गर सुतिहाल कि।
आज पनि जात्रा हुने जस्तो मानेको छु मैले गणेश सर।
बेबी 2 घन्टा भनेको होइन त्यो दबाईले उ गरेको, अघि पनि फेरि दबाई खुवाएको साथीहरू हामीले निन्द्राको, फेरि उसलाई निन्द्रा लागिरहेको छैन।
दबाईले
2 घन्टा मात्र वेट गर्नु, त्यसपछि चाहिँ सुईबाट लगाउने भन्दै हुनुहुन्थ्यो। अब बोलाउनु बेबी 10 बज्यो,
रोक्न 11 बजीसम्म वेट गरौँ,
2 घन्टा वेट गर्ने भन्नुहुँदै थियो।
भएन अझ राम्रोसित। अब उठ्नु त हुनु नि गणेश सर, सुतेको अब। ल गुड नाइट त
4वटा खुवाइसक्यौँ कि हामीले निन्द्राको औषधि।
Ganesh sir, good night.
Good night.
ल दिदीलाई पनि गुड नाइट भन्नु।
Good night.
ल गुड नाइट। अब नबोलिस् है एकछिनमा। अब यहाँ चाहिँ आनन्द रहेछ कि साथीहरू, उता इमर्जेन्सीमा हो हल्लाले पाप्पा पाप्पा। हिजोको रात र आजको दिन हामीले कसरी कटायौँ लाग्यो त्यहाँ। त्यही पनि म त एकछिन सुत्न गइहालेँ, म त एकछिनभन्दा पनि धेरै टाइम सुतेँ होइन बेबी। तपाईँ बिचरा त्यहाँ, यहाँ त आनन्द शान्त रहेछ साथीहरू। मेडिसिन दिन आउनुहुँदो रहेछ एकछिन, अनि मजाले सुत्यो।
यो चाहिँ हाम्रो पहिलो दिन हो होइन। यसमा चाहिँ अब धेरै क्रियाकलापहरू त्यस्तो गणेश सरको केही पनि देखेको छैन, त्यही हो कि अलिक बढी बोलिराख्नु भएको छ क्या अब,
पहिलाको कुराहरू याद आइरहेको त्यसलाई, औषधि त्यो खुवाएर।
नत्र पनि यस्तो केही न केही कुरामा अल्झाइदिनुपर्छ क्या। लाइक अब आमाको माया कति लाग्छ यताउता पोजिटिभ कुराहरूमा अल्झाइदियो भने त्यो कुराहरू पुरै जडादेखि लिएर टुप्पासम्म गर्नुहुन्छ।
फेरि अस्ति अस्तिसम्म त हामीले कुरा निकाल्दा पनि उसले गर्थेन कि।
सायद यो दबाईकै साइड इफेक्टहरू केही होला नि।
हिजोबाट एउटा निन्द्रा लाग्ने दबाई अनि एउटा अघि मैले सोधेको होइन, एउटा निन्द्रा लाग्नेको दबाई अनि एउटा यही साइकाट्रिक सम्बन्धीको दबाई हो भन्दै हुनुहुन्थ्यो। त्यही भएर उसलाई पहिलाको कुराहरू याद आइरहेको छ कि। अस्ति अस्ति त बोल्थेन नि त केही पनि।
हिजो दबाई खुवाउनु लागेबाट बल्ल बोल्न चालु गरेको उसले चाहिँ।
तर निन्द्रा किन लागिरहेको छैन भन्ने कुरो हो क्या।
निन्द्रा।
निन्द्रा पुरा भयो भने त मान्छेलाई उ त्यो हुन्छ नि त। अरे यस्तो पेसेन्टहरूलाई त निन्द्राको एकदम धेरै जरुरी हुन्छ नि त।
जुन अनुसारले निन्द्राको दबाई उसले 4-5 वटा खायो त्यो अनुसारले निन्द्रा भएन। कति कति बेला बल्ल बल्ल गरी गरी 5 मिनट 10 मिनट सुत्छ, त्यसपछि उठिहाल्छ त्यस्तो।
त्यही हो साथीहरू, अब यस्तो हाम्रो यस्तो कन्डिसनमा तपाईँहरूदेखि लिएर हाम्रो अरू दाइ दिदी सबैजनाले एकदम धेरै नै माया साथ सपोर्ट देखाइराख्नु भएको छ होइन। उहाँहरूको यस्तो माया देख्दाखेरि एकदम धेरै खुसी लाग्छ कि साथीहरू। अनि बिचरा हाम्रो लागि कति समय निकाल्नुहुन्छ। इभन यो यहाँ बेड मिलाउनको लागि एकजना उहाँ सिस्टर हामीले हजुरहरूलाई देखाएको थियौँ नर्स उहाँ, अनि हामीलाई आज दिनभरि छोड्नु भएन हाम्रो एकजना दाइ होइन, कति टाइम दिइराख्नु भएको छ। अनि अहिले यो बेड सेट बिस्तारै सिस्तारै मिलाउनको लागि अर्को एकजना दिदी है, पुरै के अब हुन्छ नि, यति त आफ्नोले पनि गर्दैन कि बेबी, बुझ्यो नि।
हे भगवान्, बेबी आफ्नोले गरेको भए आफ्नो सबै छन् त यहाँ, कोहीले वास्ता गरेछ र? त्यस्तै कुरा हो कि आफ्नो भन्ने मात्र नामको मात्रै आफ्नो मान्छे हुन् कि कामको आफ्नो मान्छे कोही पनि हुँदैन।
ठिकै छ, अब जे जस्तो भए पनि होस् होइन, किस्मतले अब यति हो कि राम्रो राम्रो मान्छेहरूसँग भेटाइदिएको छ हजुरहरू, अनि अरू एक दुईजना मान्छेहरू धेरै धेरै माया गर्ने मान्छेहरू भेटाएको छौँ, त्यही नै सबभन्दा ठुलो कुरो लाग्छ कि साथीहरू।
हड्डीमा नलाउने है, हड्डीमा।
हड्डीमा लाउने होइन, हड्डीमा लायो भने त दुख्छ।
बिस्तारै हो, बिस्तारै ल, सिधा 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 पर्नु, सिधा सिधा यस्तो हो, यस्तो अँ कुलो गर्ने अनि बिस्तारै ल।
सिधा गर्नु त अलिकति। ज्ञानी हुनुहुन्छ तपाईँ। लामो सास भइसक्यो, सक्यो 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 सक्यो।
सक्यो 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 सक्यो। हो, स्याबास, लामो लामो सास फेर्न सक्यो ल ल।
ल सुत्नु अब।
खुट्टा पनि दुख्यो।
खुट्टा दुख्यो? दाहिने कि देब्रे?
बिस्तारै ल, लामो लामो सास फेर्नु।
सास फेर गणेश।
हो।
फेरि गर्नु कि नगरे त्यस्तो यार।
के के
पहिलो पल्ट चाक पनि सिक्ला यार। हे भगवान्,
केही हुँदैन के।
कहाँ कहाँ चाकु
होइन, यो साइडमा हो, कहाँ त्यहाँ हो त, साइडमा लगाइदिनु न। दुख्यो गणेश? छैन।
दुखेछ र?
लामो सास फेर्नु एकैछिनमा चस्स गर्ने।
दुख्यो नि यार। डबल डोजको चारपल्ट हान्यो भने दुख्दैन।
अमिराको।
ल है त साथीहरू, आज चाहिँ गणेश सर मस्त सुत्नुभयो है। कहाँ इन्जेक्सन खाएर बेबी
1 घन्टा भयो कि यस्तै पोजिसन गरेको, अप्ठ्यारो हुने कि भनेको यस्तरी त यो त पुरै अप्ठ्यारो हुन्छ कि जस्तो के।
हल्लायो भने फेरि उठ्नु हुने हो कि? ओके,
यस्ताको यस्तै छ त, अनि बेहोसै भएको जस्तो। अलिक सिधा राम्रोसँग सुत्यो भइदिए पो हुन्थ्यो र। हेरेर यो पोजिसन चाकमा सुई लगाइदियो भन्दा हाँस्थ्यो फेरि।
तर सुत्यो भने आनन्द लाग्ने कि है।
अनि कति आनन्द लाग्छ नि सुत्यो भने, उसको माइन्ड पनि रिल्याक्स हुँदो रहेछ कि साथीहरू। त्यो भएर अब हामी पनि मजाले झुक्कले सुत्न पाइयो हुन त। ऊ नसुते पनि हामी सुत्न पाउँछौँ, किनकि यहाँ गेट लागेको हुन्छ नि त, बाहिर निस्किन पाउँदैनन् कि उनीहरू, यही वार्डभित्र मात्रै हो, सजिलो रहेछ कि। अब यस्तै हो, उठ्दैन अब।
आज धेरै कुरा देख्नुभयो होला साथीहरूले के, हामी दुई साल बेलाको।
मै अचम्मको रहेछ। बा खुसी लागिरहेछ साथीहरू, उसले आफ्नो मनको कुराहरू निकालिरहेछ औषधिले गर्दा। औषधिले चाहिँ एकदम धेरै काम गरिरहेछ, हामी एकदम धेरै खुसी छौँ साथीहरू।
यस,
अब सुतौँ हामी, सब सुत्नु भयो बिचरा डिस्टर्ब हुन्छ।
गणेश सरले अघि भन्नुभएको थियो नि त साथीहरू, त्यहाँ मलाई सेक्सुअली एब्युज पनि गर्न खोजेका थिए मान्छेहरूले भनेर। त्यस्तो कुराहरूले पनि मान्छे डिप्रेसन हुन्छ कि, बुझ्नुभयो नि।
भिडियो गर्नुभयो।
बनाएको छु त्यो सबै भन्नुभएको छ त।
अब यो सबै बारेमा साथीहरू राम्रोसँग ऊ अझै ठिक हुँदै जान्छ, उसलाई सबै कुराहरू याद आउँदै जान्छ। अस्ति अस्ति उसलाई उहाँ के भएको थियो कस्तो भएको थियो उसले भन्न पनि सकिरहेको थिएन र उसलाई याद पनि थिएन। अहिले उसलाई औषधिले सबै कुराहरू याद गराइरहेछ नि त। घर लग्ने बेलासम्म त अझै यत्रो दिन औषधि गर्दा झन् ठिक हुन्छ। घर लैसकेपछि हामीले उसँग राम्रो कुरा सबै कुराहरू सोध्नेछौँ कि, सुरुदेखि अन्तिमसम्मको कुराहरू सबै तपाईँहरूलाई पनि सेयर गर्छौँ र हामीले सोध्नेछौँ कि।
यस, पहिला पहिला त इरिटेट मान्नुहुन्थ्यो कुरा गर्न, आजभोलि मजाले के त्यो तपाईँ हिजो साँझबाट जति बेलाबाट चलाएको छौँ नि हामीले त्यो तपाईँ जति बेलाबाट चलाएको छौँ नि साथीहरू, त्यसपछिबाट गणेश सरको कुरा रोकिएकै छैन कि।
ऊ आफै भन्न खोजिरहेको छ कि आफ्नो मनको कुराहरू। कति बेला फेरि उसले आफ्नो भएको कुराहरू पोजिटिभ कुराहरू गर्छ, कति बेला नेगेटिभ कुराहरू गर्छ, कति बेला कस्तो कस्तो कुराहरू गर्छ होइन।
पोजिटिभ कुरालाई पनि हामीले सुन्नु पर्दो रहेछ साथीहरू होइन। यस्तो कन्डिसनमा अघि जुन नर्स आउनुभएको थियो नि हाम्रो आफ्नै माया गर्ने मान्छे, उहाँले भन्नुभएको नेगेटिभ कुरालाई ढाकछोप गर्न नखोज्नु होला, उसले नेगेटिभ कुरा गर्यो भनेर उसँग नरिसाउनु होला, उसको नेगेटिभ कुरा पनि सुनिदिनु होला, उसको पोजिटिभ कुरा पनि सुनिदिनु होला भनेर भन्नुभएको छ कि
किनकि यो उसको मरेको त्यो फिलिङ्सहरू जागिरहेको छ अरे कि, जगाइराख्नु भएको छ अरे कि उसको मनको भावनाहरू।
जाग्यो।
त्यो भएर चाहिँ भावनामा जहिले पनि राम्रो कुरा मात्रै हुँदैन, नराम्रो कुरा पनि हुन्छ। त्यही भएर नराम्रो कुरालाई पनि एक्सेप्ट गर्नु र उसको कुराहरू सुन्नु, त्यही अनुसारले डक्टरलाई भन्न सजिलो हुन्छ भन्नुभएको छ कि।
तर वास्तवमा यस्तो राम्रो नर्स त कहीँ पनि छैन है बेबी।
कुरै छोडिदिनु। अहिलेसम्म पनि 1.5 घन्टा जति भयो होला कि उहाँ आफ्नो काम छोडेर आउनुभएको बिचरा, हामीलाई के छ कस्तो छ भनेर उसलाई फकाएर सुई लगाएर
काम छोडेर भन्दा पनि काम अरूलाई ह्यान्डओभर गरेर
त्यसरी आउनुभएको हामीसँग कुरा गर्नको लागि 1.5 घन्टा जति होला कि। हामीले यहाँ कुरा गरी गरी बल्ल बल्ल छुट्टेको साथीहरू। यति धेरै कुरा आउँछ नि हाम्रो कुरै छोडिदिनु कि, यति धेरै कुराहरू सिकाउनुहुन्छ कि हामीलाई।
बिचरा मजाले सम्झाउनुहुन्छ होइन, यस्तो गर्नु उस्तो गर्नु, नआत्तिनु, अलिकति पनि केही समस्या पऱ्यो भने फोन गर्नु भन्नुहुन्छ कि।
अप्ठ्यारो लाग्छ कि फेरि बिचरा।
अब यति धेरै मायाहरू साथ सपोर्टहरू पाइरहेको छौँ होइन, खुसी लागिरहेको छ। अब जुन कन्डिसनमा हामीहरू एकदम धेरै आत्तिरहेको थियौँ, तडपिरहेको थियौँ, छटपटिरहेको थियौँ होइन, तर अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो कुराहरू कम हुँदैछ। तर पनि अझ हामी खुसी हुँदैनौँ जबसम्म हाम्रो गणेश सर पुरा हिसाबले सन्चो हुनु हुँदैन। अब एकछिन गणेश सरलाई रेस्ट गर्न दिउँ साथीहरू। अघि म सुत्छु भनेको साथीहरू सुत्नै पाएको छैन, म त हिजोबाट सुत्न नपाएको।
अब सुत्ने बेबी।
ल ओके गाइज, अब चाहिँ हामी पनि सुत्छौँ। अब राति केही त्यस्तो भयो भने म हजुरहरूलाई भिडियो बनाएर पनि देखाउने नै छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला,
भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नुहोला साथीहरू। र फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला। बिस्तारै बोलिरहेको छौँ है, किनकि सबैजना सुत्नु भएको छ।
किनकि सबैजना त्यस्तै कन्डिसनको हुनुहुन्छ, कसैको निन्द्रा बिच्क्यो भने गाह्रो छ सुताउन।